पनि हामी लाटो कोसेरो चाहिँ भएर
ओके।
जसले जे गरे पनि पर हेर्ने हो भने हामी नेपाली भएको के औचित्य भयो? के को लागि वीर गोर्खाली भनेर धागो लगाउनु पर्यो हामीले? अङ्ग्रेजलाई जितेर हामीले एकदम अङ्ग्रेजलाई यहाँबाट लखेट्यौँ, इन्डिया गुलाम भयो, नेपाल गुलाम भएन, हामी वीर गोर्खाली या खुकुरीले हान्छौँ छप्काउँछौँ भनेर हामी चाहिँ धागो लगाउँदै हिँड्ने।
हामी चाहिँ ओके
पृथ्वीनारायण शाहले आर्जेको मुलुकको पृथ्वीनारायण शाहले एक्लै तरवारले नचाहेर नेपालीकरण गरे भनेर चाहिँ हामीले धागो लगाउँदै हिँड्ने। छाती खोर्काइकन रक्सी खाए बेला एकदम ए गोर्खे भन्ने, पाखुरा देखाएर गोर्खे भन्ने, साथीभाइलाई पिट्ने बेला गोर्खे भन्ने, अनि एउटा इन्डियाको एउटा एजेन्ट एउटा मन्त्रीको एउटा चालखेलले गर्दाखेरि यत्रो राष्ट्र बेचिरहेको बेला कोही नबोल्ने?
ओके ओके।
के हामी नपुंसक हो? के हामीसँग एउटा राष्ट्रियता छैन? के हामीसँग एउटा नेपालीपन छैन? यदि मलाई मात्रै नेपाल चाहिएको हो भने म मात्रै भए नि बोल्छु।
मोहनजी, मैले तपाईँको कुरा काटेँ। मोहनजी, यो देशलाई चलाउने मान्छेहरू पनि त नेपाली होलान् नि, उनीहरूलाई के नेपालको माया छैन र उनीहरूले साँच्चै त्यो नेपाललाई भारतलाई सुम्पिन खोज्या होलान् र?
छैन हो, एकदम छैन नि। नेपालीलाई माया भएको भए यदि यिनी नेताहरूलाई हामी देशको नेपालको माया भइदिएको भए आज 1 करोड नेपालीहरू किन खाडीमा छ? 1 करोड नेपालीहरू किन विदेशमा छ अहिले?
त्यो त स्वरोजगारको रोजगारको व्यवस्थापन गर्न नसकेर पनि त होला नि।
स्वरोजगारको होइन, होइन, त्यो होइन। किनभने यदि त्यो 1 करोड जनता, 1 करोड युवा यहाँ भयो भने यिनीहरूले यहाँ शासन गर्न सक्दैनन्। तपाईँलाई म प्रश्न पार्छु, यिनीहरूले विदेश किन रोकिरहेका छैनन् भने आवाज उठ्छ हो।
पूर्व पश्चिम आवाज उठ्छ, युवाहरू एकजुट हुन्छन्।
तपाईँ हामी जस्ता युवाहरू धेरै हुन्छौँ। हेर्नु न, 50 लाख युवाहरू बाहिर छ। त्यो 50 लाख युवाहरू नेपाल आओस् न, के हुन्छ ल दशा भन्नुहोस् त। 50 लाख युवाले त यिनीलाई अलिक खराब एकैछिन पार्छन् त। यिनीलाई एउटा डर के छ भने जबसम्म वैदेशिक रोजगार बन्द हुन्छ तब हाम्रो खानपिन बन्द हुन्छ भन्ने यिनीलाई प्रश्न थाहा छ। त्यही भएर यिनीहरूले युवाहरूलाई रोक्न चाहँदै चाहँदैनन्। हेर्नुहोस्, युवाहरूलाई जति सक्यो लखेट्ने। यहाँ त बुढापाका गया गुज्रेका र जो जो दास छन् नि, पार्टीका भक्तहरू, पार्टीका अन्धभक्तहरू, कालोलाई सेतो भन्ने, सेतोलाई कालो भन्ने भक्तहरू यहाँ छन् र यिनीहरू अहिले मौलाएका छन्। जस्तै हामी जस्तै युवाहरू अहिले 50 लाखौँ युवाहरू विदेशबाट साँच्चीकै देशमा आउन भनेर यहाँ आउनुपर्छ। यिनीहरू भर्खर भागाभाग उही श्रीलङ्कामा चप्पलले हाने जस्तै यिनीहरूको दिन आउनेवाला छ।
ल दर्शकवृन्द नमस्कार। लुक अनलाइन टिभीको साथमा 4K Dang TV हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। आज विशेष गरेर हामी जुन नेपालमा एकदमै चलिरहेको छ र हामीले सुनिरहेछौँ र सुनिदिने कोही छैन, हामीले चाहिँ सुनिरहेछौँ तर हामीले सुनाउन खोजिरहेछौँ, सुनिदिने कोही छैन। र विषयवस्तु जुन हामीले उठाउन खोजिरहेछौँ नागरिता बिध्येक, यो नागरिता विधेयकको बारेमा भोलि यो मुलुकलाई, यो नागरिता विधेयकले यो मुलुकलाई कहाँ लान्छ र मुलुकको दिशा कहाँ जान्छ र यो मुलुकको भविष्य कुन अवस्थामा, कुन चपेटामा पर्छ, कुन भुमरीमा पर्छ भन्ने विषयमा आज हाम्रा एकदमै यो विषयमा जल्दो बल्दो ज्ञान राख्नुहुने र चासो राख्नुहुने मिस्टर मोहन विक्रम बस्नेतलाई हाम्रो क्यामेरामा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
विशेष गरेर हजुरले जुन एउटा नागरिता विधेयकको बारेमा एकदमै चासो देखाउन आइराख्नु भएको छ र हामीले देखिरहेछौँ र विषयमा म तपाईँलाई के भन्न चाहन्छु भने विशेष त यो नागरिता बिध्येक भनेको के हो, यो प्रश्न पारिदिनुहोस् न सबैलाई, धेरै जसोले नबुझेको कुरालाई।
सर्वप्रथम फोकेदाङ टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई चाहिँ फेरि पनि म मोहन विक्रम बस्नेत तर्फबाट नमस्कार गरेँ र स्वागत गरेँ। धेरैभन्दा धेरै माया गरिदिनु होला, होइन? अब हामीले धेरै पटक भिडियो बनाइसकेका छौँ र आज नयाँ अनुहार पनि हामीसँग जोडिनु भएको छ र खुसी पनि लागिरहेछ। वास्तवमा यो नागरिता बिध्येक भनेको चाहिँ यो आज ठ्याक्कै यही वर्षमा चलेको एउटा विधेयक होइन। यो चाहिँ आजभन्दा 40-50 वर्षदेखि जो इन्डियाले चाहिँ के चाहन्थ्यो भने नेपालमा चाहिँ एउटा विधेयक बनाएर, एउटा कानुन जस्तो बनाएर नेपालमा चाहिँ नेपाली नागरिकलाई झुक्क्याएर चाहिँ आफ्नो कब्जामा पार्नको लागि, एउटा इन्डियाको एउटा प्रान्त बनाउनको लागि बनाइएको एउटा कानुन हो।
ओके। ए
यो भनेको स्वचालित कानुन, मतलब कि सञ्चालित कसैबाट सञ्चालित भएर चाहिँ बनाएको एउटा इन्डियाले बनाएको यो विधेयक हो।
ओके ओके ओके, तपाईँको कुरा मैले बिचमा राखेँ भनेपछि तपाईँको जुन एउटा कुराको सारले के देखाउन खोज्यो भनेपछि यो विशेष त हाम्रो जुन नेपालको संविधानले र नेपालको एउटा स्वविवेकले होइन, नेपालको संविधानबाट या नेपालको नेताहरूको स्वविवेकले यो विधेयक लिन खोजेको होइन, यो जति पनि छ भारतको चलखेल हो भन्न खोज्नु भएको तपाईँले, प्रश्न कुरा।
एकदम एकदम प्रष्ट रूपमा बुझ्ने भाषामा चाहिँ म के भन्छु भने यो कुनै पनि विधेयक हामीलाई आवश्यक छैन।
ओके
यो नागरिता बिध्येक हामीलाई किन पनि आवश्यक छैन भने हामी यहीँ भएका नेपालीलाई त समेत सरकारले पाल्न सकेको छ अवस्था छैन।
ओके।
हामी यहीँ भएका नेपाली समेत अहिले बेरोजगारको अवस्थामा र यति 1 करोड 1.5 करोड नेपालीहरू बाहिर गएको अवस्था छ भने हामीलाई किन ल्याउनु पर्यो बाहिरबाट मान्छेहरू? नागरिता विधेयकको अर्थ के? नागरिता बिध्येक भनेको ल मानौ कसै कोही टुहुराहरू, कोही अपाङ्ग अथवा कोही केही भएर जस्तै मानौँ सडक बाल्यबालिकाहरू अथवा बाउआमा नभएका, कुनै वंशजमा पनि कुनै पनि थाहा नभएका प्योर नेपालीलाई चाहिएको विधेयक हो त्यो।
ओके
तर यहाँ के गरियो भने एउटा राजनीतिक आडको लागि, राजनीतिक चलखेलको लागि चाहिँ एउटा विधेयक बनाएर सम्पूर्ण एउटा नेपालीमा जुन जन्म लिएका हामी नेपालीहरूलाई यहाँबाट लखेट्ने खेल हो। र यो विधेयकको कुनै पनि एउटा अर्थ 1% पनि यो यसको महत्त्व छैन। र यो विधेयक बनेको कारण के हो भने इन्डियाले प्रत्यक्ष रूपमा शासन गर्न पछि सजिलो होस्, जस्तै सिक्किममा शासन गर्यो अहिले, सिक्किममा त्यो बेला सुरु गरेको यो नेपाली यो जुन विधेयक अहिले आएर इन्डिया सक्सेस भयो त्यहाँ, र अहिले इन्डियाकै सबै शासन चल्छ।
ओके।
र आजभन्दा 3 वर्ष अगाडि इन्डियाको शासन चल्थेन त्यहाँ, मतलब कि त्यहाँको छुट्टै शासन थियो, त्यहाँको छुट्टै कानुन थियो। तर अहिले इन्डियाले त्यसलाई मिक्स गरेर चाहिँ अल ओभर इन्डियामा चाहिँ कुनै पनि ठाउँ यस्तो छैन कि अब इन्डियाको कानुन नचल्ने। सिक्किम पनि नेपाल नै हो नि, सबै नेपालीहरू त्यहाँ छौँ।
हो ओके।
हो, यसरी नै एउटा इन्डियाको एउटा ग्रान्ड डिजाइनिङ आजबाट होइन, 2034 सालदेखि सुरु गरेको एउटा ग्रान्ड डिजाइनिङ आज आएर सक्सेस भयो र इन्डिया एकदम खुसी छ, हामी दुःखी छौँ।
यो सक्सेस भइसक्यो, पारित भइसक्यो, लागू भइसक्यो?
पारित भइसक्यो, लागू भइसक्यो, विधेयक पारित भइसक्यो।
हजुर
अब एउटा मात्र राष्ट्रपतिबाट चाहिँ एउटा सिग्नेचर गरेर रोक्न मिल्छ राष्ट्रपतिबाट।
हजुर।
अब एउटा मात्र उपाय के छ भने सबै सिद्धिसक्यो, यिनीहरूले गर्न सक्ने सबै काम गरिसके, अब एउटा मात्र राष्ट्रपतिले सिग्नेचर गरिदिएपछि कि त त्यहाँ असफल हुने हो, सफल हुने हो, अब राष्ट्रपतिको हातमा छ। भने यो विधेयक यति घातक छ, यो आज असर गर्दैन यो विधेयकले, आजभन्दा 20 वर्ष पछाडि असर गर्नेवाला छ, 30 वर्ष पछाडि असर गर्नेवाला छ। आज जन्मेका बच्चाहरू जब नागरिकता पाउन लायक भनेको 18 वर्ष पछाडि हो, 18 वर्ष पछाडि यसले असर गर्नेछ। र एउटा ठ्याक्कै ग्रान्ड डिजाइनिङ आज आएर सक्सेस भयो विधेयक, मतलब कि एउटा प्रान्त बनाउन खोजेको थियो, बनाइछाड्यो।
ओके।
राजा वीरेन्द्र किन मर्नुभयो? यही विधेयकले गर्दाखेरि मर्नु भएको छ। हेर्नु, यथार्थ कुरो यो हो, प्रमाण छ।
तपाईँसँग प्रमाण छ?
कहिले प्रमाण भने
यही नागरिकता विधेयकले नै वीरेन्द्र राजाको वंशनाश गरिया हो भन्ने तपाईँसँग प्रमाण छ?
एकदमै एकदमै प्रमाणै छ नि। म तपाईँलाई भनिदिन्छु, तपाईँलाई विश्वास लाग्दैन नि तपाईँले भन्नु होला। प्रमाण त अब लेखेर दिएको प्रमाण त छैन मसँग, तपाईँलाई विश्वास लाग्ने, जनतालाई विश्वास लाग्ने र प्रमाण म के भन्छु भने जब गिरिजाप्रसाद कोइरालाले एउटा प्रतिवेदन दिए, नागरिता बिध्येक प्रतिवेदन लगेर राजा वीरेन्द्रलाई चाहिँ हस्ताक्षर गर्नको लागि दिए।
ओके, मलाई विश्वास लाग्ने भन्दा पनि जनताहरूलाई विश्वास लाग्नु पर्यो।
हेर्नुहोस् है, एकदम सिम्पल कुरा छ। त्यसपछि 54 सालतिर कुरा हो यो। 54 सालमा जब भारतको प्रत्यक्ष दबावमा चाहिँ गिरिजाप्रसाद कोइरालाले चाहिँ ल अब यो नागरिता बिध्येक पारित गरौँ, जसरी आज पारित भयो त्यसरी नै पारित गर्नुको लागि राजा वीरेन्द्रलाई दिइसकेपछि कोइरालाले प्रधानमन्त्री हुनेको बेला, उति बेला 54 सालको कुरा गर्दैछु म, त्यति बेला के भइदियो भने राजा वीरेन्द्रले राजा हुन्, देशको माया अत्याधिक थियो र छ पनि अझै पनि, किनभने नेताहरू जस्तो राजालाई तुलना गर्न मिल्दै मिल्दैन।
गिरिजाप्रसाद कोइरालाले उति बेला। ओके
त्यही राजाले गर्दाखेरि अहिलेसम्म देश बचिरहेको थियो। राजा वीरेन्द्रले तुरुन्तका तुरुन्त अस्वीकार गर्नुभयो। हेर्नुहोस् है, किनभने उहाँले एउटा के चाहनुहुन्थ्यो भने कम्तीमा पनि राष्ट्रियता नेपाली वीर गोर्खाली भनिसकेपछि नेपाली मात्रै हुनुपर्छ, हामी अरूलाई चाहिँ आउनु दिँदैनौँ यहाँ भन्ने उहाँमा एउटा अठोट थियो र 58 सालमा राजा मर्नुभयो। यथार्थ कुरो देखिरहेको छ यहाँ। तपाईँले नेटमा पनि सर्च गर्न सक्नुहुन्छ, 2054 सालमा नागरिता बिध्येक पारित भइसक्यो हजुर भनेर ढ्यामढ्याम पारे सांसदहरूलाई किनबेच गरेर त्यहाँ हस्ताक्षर गराएर टोटल्ली भइसकेको थियो त्यहाँ सेटिङ। तर एउटा मात्र कसले रोक्यो? राजाले रोक्यो है। अहिले ठ्याक्कै त्यो राजाको स्थानमा राष्ट्रपति छन् र यिनले चाहे पनि राष्ट्रपति रोक्न सक्छन् अहिले। तर यहाँ के असम्भव के सम्भव छैन भने त्यही राष्ट्रपति पनि पार्टीको मान्छे हो, त्यही एमालेको मान्छे हो जो एमाले नै यो विधेयकलाई पारित गरेर ओके भनेर भनिसकेको छ भने कसरी रोकिन्छ होला? हाम्रो आवाजले रोकिने त कुरा हुँदैन। मतलब कि एमाले चाह्यो भने चाहिँ अहिले रोक्न सक्छ यो विधेयक, हेर्नुहोस् है, एमाले चाहे पनि सक्छ, राष्ट्रपति एमालेको हो लबिङले गर्दाखेरि।
ओके।
तर समग्रमा चाहिँ यो विधेयक अब रोकेला भनेर कल्पना हामी नगरौँ। पहिले 100वटा सांसद थिए भने अहिले 1100 सांसद छन्। यिनीहरू पनि के भयो, यिनीलाई पैसा चाहियो बढी, पैसा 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 वर्षा गर्दा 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 देशमा सबै कल कारखाना सबै ध्वस्त पारिसकेपछि अब बचेको के छ भने देशलाई बेच्ने हो। देशलाई बेच्ने व्यवस्थाले कसरी हो भने गणतन्त्रको नाममा एउटा शब्द ल्याइयो जुन, र गणतन्त्रको नाममा एउटा शब्द ल्याइसकेपछि यहाँ कुरो के आइरहेछ भने पहिले थोरै मान्छे हुन्थे, भनेको मान्थे, कानुन बलियो थियो, राम्रो कानुन लाग्थ्यो, देशको माया थियो, र पो यस्ता यस्ता घातकै विधेयकहरू त पहिलेदेखि आएका हुन् नि, आजदेखि होइन, 2003-7 सालदेखि आएका यस्ता विधेयकहरू आएका हुन्। तर त्यति बेला राज संस्था थियो र राजाले रोकेका थिए, राजाले बचाएका थिए वास्तवमा नेपाल। तपाईँलाई मैले इतिहास पढ्न लगाउँछु, सम्झौताहरू छन्, धेरै छन् सम्झौताहरू, 15-20 सम्झौताहरू छन्, अझ पेन्डिङमा छन् अरू पनि,
ती घातक तिनी जति पनि भनेपछि तपाईँको एउटा सार के हो भने ती घातक सम्झौताहरू मात्रै राजाले रोक्न सकेका थिए,
मात्रै रोकेका थिए।
अरूले थिएनन् भन्न खोज्नु।
अरूले त तपाईँको पहिलेदेखि नै काङ्ग्रेसले देश बेच्न खोजिरहेको हो नि। काङ्ग्रेस कहाँ नेपालको हो त? काङ्ग्रेस त इन्डियाको काङ्ग्रेस होइन, त्यही काङ्ग्रेस यहाँ ल्याए होइन।
यदि तपाईँलाई यो विधेयकको बारेमा, यो विधेयकको खिलाफमा यो रोक्नको लागि तपाईँले स्टार्टिङ पोइन्टमा तपाईँले स्टार्टिङ गर्नुभयो भने कुन तरिकाबाट, कुन तवरबाट यो स्टार्ट गर्नुहुन्थ्यो होला?
कपी गरेर ल्याएको काङ्ग्रेस हो।
जस तपाईँको एउटा छोटो कुरा राखिदिनुहोस्।
एकदम राम्रो क्वेसन, एकदम तपाईँले एकदमै अन्तिममा चाहिँ राम्रो क्वेसन सोध्नुभयो। यदि साँच्चीकै म त्यो ठाउँमा हुन्थेँ भने, म आफ्नो तरिकाले भन्छु है, यदि म साँच्चीकै त्यो ठाउँमा हुन्थेँ भने हो यस्ता विधेयकहरू आवश्यक छ। यो विधेयकहरूलाई कसरी चाहिँ मैले परिमार्जन गर्थेँ भने, एउटा नेपाली नागरिकले कोही विदेशी नागरिकलाई विवाह गर्यो भने त्यसको निश्चित क्राइटेरिया तोक्न सकिन्छ। जस्तै मान्नुहोस्, कुनै कुनै देश यस्ता छन् विश्वका जसले जति वर्ष बसे पनि नागरिकता पाउँदैन हेर्नुहोस्, तर कुनै कुनै देश यस्ता छन् 5 वर्ष, कम्तीमा पनि 7 वर्ष छ हेर्नुहोस्, 7 वर्ष, 10 वर्ष, 20 वर्ष, त्यति मात्रै पुग्दैन। उसले त्यहाँ ट्याक्स तिरेको हुनुपर्छ, उसले त्यहाँ केही न केही व्यापार गरेको हुनुपर्छ, उसले त्यहाँ गभर्मेन्टलाई एउटा राहत दिने खालको केही प्याकेज लिएको हुनुपर्छ, र जे भयो नि एउटा म यो देशको नागरिक हुन चाहन्छु भन्ने खालको एउटा भावना व्यक्त गरेको हुनुपर्छ, अनि बल्ल मात्र नागरिकता पाइन्छ त्यहाँ।
होइन हाम्रो देशमा पनि त्यो कन्डिसन होला नि त, त्यो शर्त राखेको होला नि त सरकारले।
त्यो छैन, त्यो छैन। म तपाईँलाई एउटा सानो उदाहरण भन्छु। जब नागरिकता विधेयकको कुरा आइसकेपछि एउटा इन्डिया सरकारले, युपी सरकार, इन्डिया सरकारले के कस्तो खालको हरकत गर्यो भने गर्भवती महिलाहरूलाई नेपाल पठायो। तपाईँलाई म एकदम यो एकदम सिरियस कुरा भन्छु है, गर्भवती महिलाहरूलाई जब नेपाल पठाइसकेपछि हजारौँका नाममा चाहिँ एक एक जना गरेर पनि यत्रो सीमा नाका खुल्ला छ, हजारौँ महिलाहरूले आएर नेपालमा बच्चा जन्माए, इन्डियन महिलाहरूले। त्यो बच्चा जन्माइसकेपछि जन्मस्थान नेपाली, नेपाल लेखेर त्यहाँ लेखिसकेको छ हेर्नुहोस् है। उनीहरूको उहाँको पिआर भए पनि, जस्तै अब उहाँ के रासन के कार्ड के हुन्छ त्यसमा चाहिँ आधार कार्ड, जन्मस्थान नेपाल भनेर भनिसकेको छ।
आधार कार्ड।
उनीहरू अहिले उहाँ पुगिसकेका छन्। उनीहरू भोलि 18 वर्ष भएपछि जन्मस्थानको आधारमा नागरिकता दिइसकेपछि त उनीहरू यहाँ आएर नागरिकता लिने भयो त। हजारौँ महिलाबाट जन्मेका बच्चाहरू, लाखौँ बच्चाहरू यहाँ आएर नागरिकता पाएनन्। यो कति सजिलो बनाइदिएको हो यो के ओहो भगवान् मलाई दिनुहोस्, आशीर्वाद दिनुहोस् भनेर नागरिकता पाउने हो?
ओके, ए
त्यसरी त पाइन्न। होइन, नागरिकता भने यस्तो चिज हो नि, हामीले आशीर्वाद ल्याएर हामीले भगवान्सँग प्रार्थना गरेर नागरिकता पाउँदैनौँ नि। पाउँछौँ कतै?
पाउँदैन,
तपाईँले पशुपतिमा जपेर नागरिकता पाउनुहुन्छ, तपाईँले यहाँ अम्बेश्वरमा जपेर पाउनुहुन्छ, धारपानी पाउनु, कहीँ पनि पाउनु।
पाइँदैन, पाइँदैन।
तपाईँलाई राम्रो होला, भगवान्ले तपाईँ राम्रो गर्नु होला, तर तपाईँलाई नागरिकता भन्ने चिज भगवान्भन्दा पनि ठुलो हो है। नागरिकता जस्तो सेन्सिटिभ चिजमा यिनीहरूले आफ्नो सत्ता र स्वार्थको लागि चाहिँ यो खालको विधेयक पारित गर्नु भनेको टोटल्ली राष्ट्रघाती, टोटल्ली चाहिँ यो देशलाई चाहिँ एउटा सिक्किमीकरण गर्ने खेल र फिजीकरण गर्ने खेल हो। र यो खेलबाट हामी जनताहरू चाहिँ एकदमै सजग भएर लाग्नुपर्ने अवस्था छ। र साँच्चैकै सक्नुहुन्छ भने हाम्रो आन्दोलनमा साथ दिनुहोस्, हामीले आन्दोलन कन्टिन्यू गरिरहेछौँ, यो विधेयकलाई पारित गर्न दिनु हुँदैन।
भनेपछि तपाईँको यो अन्तर्वार्ता हेरेर हेर्ने जति पनि पब्लिकहरू हुन्छ उहाँहरूले तपाईँको अन्तर्वार्ता हेरेर तपाईँको अन्तर्वार्तामा उहाँहरू एट्र्याक्टिभ हुनुभयो, आकर्षक हुनुभयो भनेपछि तपाईँले उहाँहरूलाई कसरी चाहिँ संयुक्त गरेर लानुहुन्छ, दुई लाइनमा भनिदिनुहोस्।
सर्वप्रथम त मैले नेपाली जनताहरूलाई अहिलेदेखि आह्वान गर्न चाहन्छु, घर घरबाट जाग्नुहोस्, टोल टोलबाट जाग्नुहोस्, बस्ती बस्ती, गाउँ गाउँ, जिल्ला जिल्लाबाट जाग्नुहोस्। हामीले सरल भाषामा के भन्नुपर्छ भने नागरिकता बिध्येक चाहिएकै हो भने त्यसलाई परिमार्जन गर्नु पर्यो। कम्तीमा पनि 10 वर्षसम्म यहाँ नेपालमा बसेर काम गरेर नेपाललाई ट्याक्स तिरेर अनि बल्ल मात्र नागरिकता दिउँ। केही एउटा प्रफिट त हुनु पर्यो।
ए भनेपछि
हामीले हेर्नु, हामीले जन्मेर हुर्किएर नेपाललाई कति ट्याक्स तिर्यौँ है, हामीले नागरिकता पाछौँ भने उनलाई त्यति सजिलो नबनाइदिउँ।
ओके, ओके, तपाईँले पनि नागरिता बिध्येक हुँदै हुनुहुन्न भन्ने कुरो चाहिँ होइन रहेछ, तर नागरिकता विधेयकलाई चाहिँ परिमार्जन गर्नु पर्यो।
नागरिकता बिध्येक हुँ, परिमार्जन पनि यस्तो परिमार्जन कि जसले प्रत्यक्ष प्रधानमन्त्री नपाओस्, राष्ट्रपति नपाओस् डाइरेक्ट।
ओके
तपाईँ अमेरिकामा जानुहोस्, तपाईँ 50 वर्ष बस्नुहोस् न, तपाईँ राष्ट्रपति लड्न पाउँदै पाउनुहुन्न। तपाईँ बेलायतमा जानुहोस्, तपाईँ 100 वर्ष बस्नुहोस्, तपाईँले जिन्दगीमा राष्ट्रपति त्यहाँको बन्न पाउनुहुन्न क्या।
ओके,
त्यहाँको नेटिभ, त्यहाँको जन्मेको, त्यहाँको नागरिक नेपाली अथवा उहाँको बेलायती अथवा अमेरिकन, यहीँको नेपालीले पाउनु पऱ्यो नि। भोलि इन्डियन मान्छे आइकन 1 अरब रुपियाँ खर्च गर्ला, मानव अम्बानी कुरा गरौँ न, अम्बानीले खरब खर्च गर्छ नि, मानव त्यो नागरिकता पायो, 1 खरब खर्च गर्यो, सबैलाई किनिदियो भने ऊ त राष्ट्र नि हो त। अनि उसलाई इन्डियामा गाभ्नलाई कति बेला लाग्छ नेपाल? यही नै हो।
हो भनेपछि तपाईँलाई चाहिँ जस्तो छ त्यस्तै परिमार्जित हुनु भएन, सरी जस्तो छ त्यस्तै चाहिँ लागू हुनु भएन, पारित हुनु भएन।
जस्तो छ त्यस्तै, जस्तो छ त्यस्तो त्यसै त हुँदै हुँदैन। यो हो त पायो, लागु नै हुनु हुँदैन। कम्तीमा पनि भयो भने पनि परिमार्जनभन्दा बढीमा बढी हित हुने गरी
यदि लागू भयो भने पनि यसलाई चाहिँ परिमार्जित गर्नुपर्छ, राष्ट्रको हित, राष्ट्रलाई हित हुने गरेर, नेपाली जनतालाई हित हुने गरेर परिमार्जित गरेर लागू गरियोस्। यदि गरिने हो भने चाहिँ तपाईँको लास्ट निचोड चाहिँ त्यो चाहिँदैन।
गर्ने हो भने सब गर्यो, चाहिँदैन।
यदि
यदि चाहिएको खण्डमा चाहिँ के हो भने हामीले बढीभन्दा बढी कडा कानुन रूपमा एकदम कडा कानुन ल्याएर त्यसलाई चाहिँ एउटा मुख्य पद नदिएर, जस्तै प्रमुख पद भनेको राष्ट्रपति हुन्छ अथवा प्रधानमन्त्री हुन्छ, मुख्य पद नपाउने गरी चाहिँ त्यसलाई चाहिँ गर्न सकिन्छ। तर यो चक्लेटको भरमा अथवा भनौँ न चक्लेटै भरमा भनौँ न, भोलि गएर तपाईँको निर्वाचन आयो भने त उही पैसै बाँड्ने त हो। पैसै बाँडिसकेपछि त भोलि एक हातमा सिन्दुर एक हातमा नागरिकता भने को आन्न? तपाईँ जानुहुन्न? तपाईँलाई अमेरिकामा अहिले इन्डियामा मानव इन्डियामै तपाईँलाई म नागरिकता दिन्छु भनेर बोलायो भने तपाईँ जानुहुन्छ नि त।
हस्
यही लोभ देखाएर चाहिँ यो नागरिकता बिधेयक पारित गर्न खोज्दैछ, यसको खुलेर विरोध गरौँ।
हस्, हामी आज सानो नागरिकता विधेयकको विषयमा उहाँको आवाजहरू बुलन्द गर्नको लागि हामी यो मिडिया मार्फत आइरहेका छौँ। हजुरले भिडियो हेरिसक्नुभयो भने जस्तो छ त्यस्तै यदि राष्ट्रको माया अनि आफ्नो एउटाको माया पनि यी कुराहरूलाई चाहिँ बुलन्द गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। र उहाँलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने उहाँको हामी मोबाइल नम्बरहरू पनि हजुरको यो भिडियोको स्क्रिनमा राखिदिन्छौँ। र जस्तो लाग्छ आफ्नो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै आजको भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। हस्त, धन्यवाद।
नमस्कार।